चितवनको बैरघारीबाट रिपोर्टिङ गर्दै माइलो मिडियाको साथमा म चिरञ्जीवी। ससुरा बाह्र बुहारी बीच भयो चर्काचर्की। अन्तर्जातीय प्रेम विवाह, नेपालीकी छोरी गुरुङको छोरो, दुई छोरा र श्रीमतीलाई छोडेर मेरो छोराले अर्कैलाई विवाह गरेको भन्दै ससुरा र बुहारी बीच भयो चर्काचर्की। आखिर किन छोडे त सञ्जय गुरुङले उनलाई? खुलाए ससुराले छोरा बुहारीको यस्तो चर्तीकला।
लुकाएर राख्नुभयो भन्ने एउटा ऊ छ, त्यो के हो खास?
त्यो भ्रम हो,
तपाईँले छोरालाई चाहिँ लुकाएर सम्पर्कविहीन गराउनु भएको होइन
भ्रम हो कि भ्रम हो त्यो। मलाई त मेरो छोराको मलाई माया छैन, मलाई लिने बेला नि सोधेनन्, दिने बेला नि सोधेनन्,
त्यो त अब तपाईँको छोरा आएपछि थाहा हुन्छ नि त, त्यो कति लगेर कहाँ खाएको थिएँ, मैले पनि कसो गरेको थिएँ।
भनेपछि कमाए पनि उहाँहरूले आफै खर्च गर्नुहुन्छ, खर्च गर्दैन, तपाईँहरूलाई केही वास्ता हुँदैन नि।
आफै गर्छ भने त्यो वास्ता हुन्थेन त्यो। अब म आफै कमाउँछु, मैले अहिले यत्रो छ, अब दिदीबहिनी यति दिन भाइले अब कुनै नै हेर्दैन, अब मैले पढाइरहेको छु दिदीबहिनीलाई, त्यस्तो हुन्छ।
लिएर हिँड्नु भन।
तपाईँले अब छोरालाई के भन्न चाहनुहुन्छ त? छोरालाई
त्यो सकेसम्म एकदम छिटोमा छिटो आओस् होइन, आएर यहाँ आएर उसको बुढी अब छोरा उसले के गर्नु मन लाग्यो, कसरी गर्नुपर्छ उसले आफैले गर्ने ठिक हेरेर कति पर्छ सबैको भाग राखेर त्यसको अंश पाउँछ, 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 एकदम पाउँछ,
हो, छोराहरू के गर्नुपर्छ? हो हो, तपाईँले दिनुहुन्छ नि? ल बुझ्नु नि।
एउटाबाट दुइटा जसको नि हुन्छ नि त्यो पाइन्छ के।
पाइन्छ।
हो, अहिले चाहिँ तपाईँको ससुरा बाबा पनि सँगै हुनुहुन्छ होइन?
हजुर।
अब उहाँले भन्नुहुन्छ कि अब छोरासँग म पनि कन्ट्याक्टविहीन हुनुहुन्छ भन्नुभएको छ उहाँ होइन? उहाँलाई नि अब सम्पर्क छैन अरे, पहिला हुन्थ्यो तर अहिले चाहिँ भएको हुँदैन भन्ने कुरा राख्नु, तर तपाईँले चाहिँ होइन उहाँसँग नि हुन्छ लुकी लुकी बोल्ने कुरा जस्तो राख्नुभएको छ भन्नुहुन्छ।
छैन छैन, त्यो झुटो हो।
तर
होइन, त्यो त म सक्दा सेयर गर्छु नि।
त्यो महिला सेलमा गएर आएपछि मसँग कन्ट्याक्ट छैन, त्यो झुटो बोल्दैन नि।
मैले माग्दाखेरि 2-4 दिन अगाडि मैले माग्दाखेरि बाबाले भन्नुहुन्छ मैले चैतको 5 गते कि 7 गते गएर पुलिस केस गरेपछि
मैले मोबाइल दिन्छु भर्खरै, मेरो प्रत्येक सिम हो, भर्खरै चेक गरेर
होइन, बिहा गरे खुदै भनेपछि त त्यो होला नि त। अनि बोलचाल त
होइन कि पुलिस केस गर्दाखेरि चाहिँ नम्बर निकालेर दिनु, त्योभन्दा अगाडि मैले माग्न आउँदाखेरि चाहिँ नदिने कारण चाहिँ के हो त?
हजुरले भन्नु, बिहा गरे खुद भनेपछि त बोलचाल त भएकै होला।
अब तपाईँले के भन्न चाहनुहुन्छ त?
फेसबुकमा फोटो पुरा बगाएर खाँदा हाले खाँदा बिहा गरेर छैन भन्ने अर्का छोरीबाट त्यसरी
तपाईँलाई के भन्नुहुन्छ?
बाबाले त सरासर झुट बोल्नु भयो कि त्योभन्दा अगाडि मसँग धेरै थिएन नम्बर भनेर पुलिस
समातेर औँला मारेर फोटो खिच्नु पाइन्छ? अन्त
बाउले कि ढाँटे
चौकीमा गएर गर्न सक्नु मान्छे अहिले बोल्दिनँ म भनेर नम्बर फाइनल गर्न सक्नुहुन्न?
तपाईँले सत्य भन्नुभयो त, अनि त्यही भएर भनेको मैले सत्य बोल्नुभयो।
मैले बाबाले गर्न सक्नुहुन्न?
गर्ने तिमीहरू दुईजना भेट्यो नि, अब तिमीहरू दुईजना अहिले मैले भनिसकेको छु,
अब
ससुराले सम्पत्ति दिने भने लएको
तिमीहरू पाउने चिज पाउँछौ होइन,
उहाँले भन्नुभयो
होइनन्, कसैले लएको
हक अधिकार पाउने चिज पाउँछौ, ढुक्कले
ढुक्कले ढुक्कले
तपाईँले सम्पत्ति ल्यायो भने आयो र?
आएपछि गर्ने नगर्ने आफै जाने। अब व्यवहार को कोले के व्यवहार गर्छ त्यतिखेर थाहा हुन्छ, दुई पक्षलाई थाहा हुन्छ, त्यो भेट भएपछि त्यही हो।
त्यतिखेर दुई पक्षलाई नै अब तपाईँ चाहिँ अब उनीहरू जे गर्छन् त्यही गरोस् होइन, तपाईँ चाहिँ यसमा चाहिँ मुसिन चाहनुहुन्न।
छैन, म चाहन्छु एकदम, मैले भनिसकेँ
छोराले कहिले राम्रो मनले हेरेको भए पो छोरालाई पनि चिठाउने बुवालाई पनि चिठाउने
ठिक छ दर्शकबिनहरू होइन,
मलाई छोराछोरी नै एकदमै
हुन्छ त नि।
अहिले तडपा
लास्टै तडपाए, त्यो छोराहरू भनेपछि म
अपालो
छोराहरू तपाईँको लागि मरे,
मरेँ, मेरो लागि एकदम मऱ्यो।
उल्टो नातिहरू त ल्याएर पाल्न पर्यो नि।
अब उनीहरूलाई उसकै छोरा म आफै पालिन त त्यत्रो तड्केर बसेको यत्रो 60 वर्ष मान्छेले
एउटा चक्लेट खान पाएन अनि के उस हुन्छ र?
नङ हेर त, नङ
उसको कमाइ
छोराहरूको नौला खाउने कमाइ खाने
होइन।
भन्ने बेला
बेलामा
त्यतिर दाजु
यिनीहरूकै नाति पाल्ने, नाति पाल्ने, नाति
हेरे, अहिले हेरे।
झन्
पाल्दिनँ, मैले कहाँबाट ल्याएर दिनु पाल्नु?
ढिलो बोल्न हुँदैन। मेरो छोरा हो, मेरो बुहारी हो।
ठिक छ ठिक छ दर्शकबिन, रोक्नु रोक्न तपाईँहरूसँग बोल्छु है। दर्शकबिनहरू, हामीले चाहिँ नि दुई पक्ष बिच कुरा राखेका थियौँ, बुहारी र ससुरा हुनुहुन्थ्यो। उहाँले चाहिँ नि अब छोरा श्रीमान चाहिँ नि उहाँ बाबासँग कन्ट्याक्ट हुन्छ लुकी लुकी यताउति भन्ने कुरा राख्नुभएको छ र उहाँले चाहिँ नि अहिले चाहिँ मसँग कन्ट्याक्ट हुँदैन भन्नुभएको छ। हामीले कि भिडियोको स्क्रिनमा पनि फोटोहरू उहाँको राखिदिएका छौँ र उहाँलाई जो कोहीले देख्नुहुन्छ भने त्यो पनि हाम्रो मिडियाको नम्बरमा तल भिडियोको स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरिदिनु होला। र अब उहाँले भन्नुभएको छ होइन, अब जे पाउने हो त्यो म दिन्छु होइन, तपाईँ त्यसमा ढुक्नु। अब उहाँहरू अब चाहिँ नि तपाईँ मात्रै एक्लै बोलेर पनि भएन, उहाँ मात्रै एक्लै बोलेर भएन, दुई पक्ष नै भएपछि बल्ल अब कुरा दुधको दुध पानी पानी छुट्टिन्छ होइन।
हजुर, काम हेर्नु सर।
अब अहिले एकजना दोष लाएर राम्रो बनेर नि ऊ छैन होइन। अब तपाईँहरूले
त्यही हो कि सर, म चाहिँ भन्छु नै त्यही, जतिखेर पनि त्यही, म त त्यही भन्छु, आइदिउन्, आएर घर व्यवहार राम्रोसँग उ गरिदिनु, हामी बिच बसेर तैँले कहाँ कति के गरिस्, उसलाई पनि त नराम्रो लागेको कुरा मैले खाएको जस्तो सोध्छ भने आएर मलाई भनोस् कहाँ कति तैँले के गरिस्, मैले यति पठाएको थिएँ, उसमा पनि हुन पऱ्यो, फेरि मैले मात्रै देखाउँछु भनेर हुन, उसमा पनि हुन पऱ्यो, मलाई पठाएको प्रुफ त्यसलाई त्यसमा उसमा पनि हुन पऱ्यो, मलाई देखाओस्, ल्याओस् ल यस्तो गर ल उस्तो गरेँ मैले, त्यो चाहिँ म पुरै भन्न सक्छु।
हुन्छ, हामी होइन उहाँसँग नि सम्पर्क राख्छौँ होइन। यदि उहाँ जुन अवस्थामा भयो नि हामी जुन अवस्थामा भयो नि हामी जानेछौँ होइन, त्यो कुरा राख्नेछौँ। अझ दुई पक्ष नै कुरा सँगै राखेर हामी त्यो भिडियोहरू पनि हाल्नेछौँ होइन।
सकेसम्म आओस्, चाँडै आएर घरको बालबच्चा भयो, अब आफूले ठिक छ अर्को बिहा गरेछ भने नि अलि पाउनु पर्ने चिज तेरो भाग पाएर कहाँ के गर्नुपर्ने गर्नु, आफूले गरोस्, मलाई त्यति हो।
उहाँले चाहिँ हो के गर्नुपर्छ आफूले गर्नुहोस् होइन। हो हस्। अन्तर्जातीय विवाह गर्नुभएको थियो। नेपालीकी छोरी र गुरुङको छोराबीच लामो समयसम्म प्रेम सम्बन्धमा रही उहाँहरू विवाहमा परिणत हुनुहुन्थ्यो र उहाँ हुनुहुन्छ बुहारी र उहाँ हुनुहुन्छ ससुराबा। आज हामीमा सँगै मिडियामा हुनुहुन्छ। कार्यक्रमलाई कति पनि ढिलो नगरिकन सिधै सुरुवात गर्न चाहन्छौँ। तपाईँको शुभ नाम?
मेरो बुद्धिबहादुर गुरुङ।
खास तपाईँको छोरा चाहिँ अहिले सम्पर्कविहीन हुनुहुन्छ होइन, तपाईँले लुकाएर राख्नुभयो भन्ने एउटा ऊ छ, त्यो के हो खास?
त्यो भ्रम हो,
तपाईँले छोरालाई चाहिँ लुकाएर सम्पर्कविहीन गराउनु भएको होइन,
भ्रम हो कि भ्रम हो त्यो। मलाई त मेरो छोराको मलाई माया छैन, मलाई त हेर्न मन लाग्यो होला, मलाई पनि भेट्न मन लाग्यो होला, मसँग सम्पर्क दिन्छ त मैले कहाँ यो जहिले बुहारीले गएर महिला सेलमा उजुरी दियो, त्यहीँबाट सम्पर्क बिन भयो।
कहिलेदेखि सम्पर्कविहीन हुनुहुन्छ तपाईँको छोरा? तपाईँले त एउटा अन्तर्जातीय विवाह गरेको कारणले नि अब छुटाएको जस्तो एउटा ऊ छ, त्यो के हो खास?
त्यो भरम भयो, त्यो सोध्यो, त्यो आफै छुटेर पहिल्यैदेखि उनीहरू आफै छुटेर आफै अलग्गै घर बनाएर उनीहरू अलग्गै बसेको थिए, अलग्गै उनीहरूको व्यवहारै अलग्गै छ। मसँग टचै छैन व्यवहारको। मैले न उनीहरूसँग ऋण माग्न जान्छु न उनीहरू कमाएको पैसा मागेको छु।
भनेपछि तपाईँको छोरालाई चाहिँ नि तपाईँले लुकाएको, तपाईँसँग सम्पर्क हुन्छ लुकी लुकी भन्ने त्यो सबै सरासर झुटो हो
त्यस्तो गर्नु पाइन्छ?
झुटो हो, एकदम झुटो।
के यो झुटो हो?
होइन बोल्नुहुन्छ बाबा, भन्नु भएन। अस्ति मैले महिला सेलमा गएर केस हालेपछि मात्रै त्योभन्दा त्यति बेलाबाट मसँग नम्बर छैन भन्नुभयो, कन्ट्याक्ट बिन छ भन्नु, कन्ट्याक्ट बिन भयो भन्नु भएन। त्योभन्दा अगाडि थियो, मैले माग्दाखेरि किन दिनु भएन, मलाई किन भन्नु भएन? त्योभन्दा अगाडि पनि त म कतिचोटि तपाईँसँग सोधेको थिएँ म, तैँले जे गर्ने हो गर, तैँले जे गर्न सक्छस् त्यही गर भन्ने म थर्कनी गर्नुभएको होइन तपाईँले। ऊ त्यो हो कि होइन भाउजूलाई भन्नु, तपाईँले लिएर गएँ होइन। म त्यहाँ गएर सोद्धाखेरि तैँले के गर्न सक्छस् त्यही गर भन्ने, त्योभन्दा अगाडि कन्ट्याक्ट रहेछ नि, बुझ्नुभयो सुन्नुभयो नि।
देखिनु पर्छ है।
खास तपाईँको छोराले अहिले अर्को बिहे गर्नुभयो भन्ने नि एउटा एक किसिमको आएको छ होइन, त्यो के होला?
त्यो गरेछ,
त्यो हो नि होइन?
त्यो सत्य हो।
जुन
गरेको भए त फेसबुकमा फोटो हाले होइन, अर्का छ नि, अर्का छोरीलाई राखेर फेसबुकमा हाल्नु पाइन्छ?
त्यसरी पाइन्छ त्यो चाहिँ पक्का हुनुहुन्छ नि तपाईँ होइन?
त्यो छैन, मसँग सम्पर्क दिनु
तर तपाईँसँग सम्पर्क विहीन हुनुहुन्छ। अब श्रीमान र श्रीमती त एउटा खटपट भयो होइन, तर बाबासँग नै खटपट हुनु, बाबासँग नै सम्पर्कविहीन हुनु
दुइटा छोरा पाएर किन फेरि बिहा गरेको? जस्तो लाग्छ।
हुनु।
छोरा के होला त्यसमा रहस्य?
अब कि मैले बुझ्नै सक्दिनँ यिनीहरू बिचमा के छ के छैन त्यो थाहा छैन। अब मैले त अब उनीहरूसँग कमाइ माग्छ भनेर हो कि या के भनेर हो कि न पहिला कति कमाएको थिएँ त्यो सबै देखा भनेर खोज्छ भनेर हो कि मसँग सम्पर्कै दिन्छ उनीहरू
कि तपाईँले लुकाउनु भएको हो कि ढाँट्नु भएको हो कि?
होइन।
त्यो ढाँट्नु भएन, मिडियामा हेरेर भन्नु होला होइन, छोरालाई लुकाएको हुनुहुन्न नि तपाईँले, पछि फेरि यो लुकाएको है त, लुकी लुकी कन्ट्याक्ट हुन्छ,
एकदम होइन होइन होइन।
सत्य सत्य बोल्छ
खोजेर उनीहरू अब भन न उनीहरूको फुपूहरूसँग कन्ट्याक्ट भयो, त्यो अलग छुट्टै कुरा हो, अलग कुरो हो।
त्यो अलग कुरा, तर तपाईँसँग हुन्न।
मसँग त कन्ट्याक्ट छैन। जुन महिला सेलमा जुन दिन उजुरी भयो मैले नम्बरसम्म महिला सेलमा दिएर छोडेको छु।
खास के कारणले आफ्नै बाबासँग हजुर दिनुभयो,
उनीहरूले म आफू खोजी गरेर म लिएर आउँछु, तपाईँले 3 दिनभित्र निकाल्नु भन्थ्यो, मैले 3 दिनभित्र सकिदिएँ, मैले देखेको छैन बसेको ठाउँ भनेपछि म आफै हामी आफै निकाल्छौँ भनेर उनीहरू आफै मिडियाको उसमा गएर महिला सेलमा गएर मैले त्यहीँ दिएर छोडेको, उनीहरूले म हामी खोज्छौँ भनेर गयो कि अहिले खोज्दै होला के होला अहिले मलाई थाहा छैन, पत्ता लाग्यो छैन।
आफूले अहिलेसम्म पत्ता लागेको होइन, तपाईँसँग कुनै कन्ट्याक्टै हुँदैन।
अहिले छँदै छैन त्यहाँ।
खास होइन श्रीमान श्रीमती बिच अब सम्बन्ध बिग्रेको के कारणले होला जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ मलाई थाहा छैन। उनीहरू आफै कुरा सामान्य समातेर ल्याएर अब यहाँ जाहिरी भएपछि सँगै राखेपछि बल्ल थाहा हुन्छ उनीहरू के कुरा उनीहरूको बिछोड भएको हो, के कुरा सम्पर्क भएन, के कुरा यिनीहरूको व्यवहार यस्तो भयो कि उस्तो भयो कि भन्ने कुरा सबै उनीहरूले बुझ्ने कुरा।
सँगै राखेपछि बल्ल तपाईँहरूलाई केही थाहै छैन तपाईँलाई
मलाई थाहा छैन, त्यो एकदमै थाहा छैन मेरो।
खास? तपाईँ के भन्नु?
बाबाले भन्नुहुन्छ के अरे ए कन्ट्याक्ट बिन भयो, यस्तो भयो, मसँग बोल्थेन भन्नुहुन्छ। त्योभन्दा अगाडि कन्ट्याक्ट छ बाबुसँग, त्योभन्दा पछाडि पनि मेरो बाबुसँग, बाबुलाई मैले यहाँ छोडेर म बजार गएर काम गर्दा नि यो बाबुसँग फोनमा बोलाइदिनु हुन्थ्यो अरे।
अहिले भएको छ नि
त्यही नम्बर हो कि त्यही नम्बर थियो, अहिले त्यो नम्बरै राखेर राखेको छैन, फालिदियो होला नि। अहिले कन्ट्याक्ट हुन्न, त्यो त्यहीँबाट कन्ट्याक्ट भएको।
त्यहाँबाट भयो होइन, पहिला चाहिँ अब उहाँको
आफैले आफैले
पहिला चाहिँ भइरहन्थ्यो महिनामा 2 महिनामा अलिअलि कन्ट्याक्ट भइरहन्थ्यो।
छोरा कन्ट्याक्ट गरिरहनुहुन्थ्यो, अनि उहाँको छोरासँग पनि तपाईँले बोल्न दिनुभयो अरे लुकेर।
गर्थ्यो। उसै छोरा यही हो, यहीसँग बोल्नु दिन्थ्यो।
दुइटा खण्डबाट हो र
अहिले माया लाग्छ कि तपाईँलाई नातिहरूलाई?
माया नलाग्ने हो, यिनीहरू छोडेर गएर यत्रो मैले पालेर राखेको होइन।
तपाईँले हेर्नुभयो
अहिले यो 3 महिना त आमा आएर राखेको।
त नि
यी सबै समाज बोल्छन् नि कि म अन्धा हो र?
कहाँ कहाँ जानुभएको थियो उहाँ? उहाँ कहाँ जानुभएको थियो?
कहाँ गएको अब उतै छोडिदियो।
सबै मैले भनेन, मैले समूहको ऋणले गर्दाखेरि सर म यहाँबाट भागेर साथीहरूसँग गएर
तपाईँ कहाँ जानुभएको थियो 3 महिनादेखि?
यहाँ पाले पाले छैन, यहाँ अरूले पनि भन्छ, अरूले पनि सुन्छ।
एक महिना एक वर्ष 3 महिना जति काम गरेँ। मैले
रहन त भएको
तर दुःख त कसरी
काम गरेर पनि मैले केटाकेटीलाई मैले केही
तर उनले
हेरौँ न,
पठाइदिएको थिइनँ भन्नु।
दुःखै गरी
मेरो भाउजूहरू यहीँ छन्,
गरे बाउले पनि त छोराले नआओस् न,
कपडा पठाइदिन्थे यताउति पैसाहरू जुत्ता चप्पल सबै
मैले कपडा पठाइदिन्थेँ, मैले पैसाहरू पठाइदिन्थेँ,
छोराहरूलाई कहाँ राखेर जानुभएको थियो तपाईँले?
पठाइदिन्थे।
मैले झोलाहरू पठाइदिन्थेँ।
एउटा छोरा मामा घर थियो, एउटा छोरा मैले पालेको थिएँ,
बाबुहरू दुइटै बाबुहरू,
ए
कान्छो चाहिँ मैले पालेको थिएँ, जेठो चाहिँ मामा घर।
फेरि दुइटै बाबुहरू यहाँ मामा कहाँ बस्थे, ऊ बसेन।
गल्ती कुरा बोल्ला हुन, यिनले यहीँ छोड्छु भनेर हिँडेकी होइन नि, एउटा ससुराले लगेर पाले, एउटा मामाले पालेका हुन, यो कुरो
दुइटै बाबुहरू तपाईँलाई थाहा छ, तपाईँलाई हाम्रो घरको कुरा थाहा छ। तपाईँलाई आमासँग आमाले मलाई 500 रुपियाँ पैसा दिएर म घरबाट निस्केर गएकी हुँ म, बुझ्नुभयो?
त्यही त भने नि।
मेरो आमाले म हेर्छु बाबुहरू, तँ दिन राति भयो भने तँ मोर्चेस यस्तो भयो नि, तँ जा, तँ गएर काम गर, तँ गएर काम गरेर अलिअलि किस्ता पनि तिर्दै गर, बाबुले पनि हेर्दै गर। मैले ल्याइदिन्थिनँ बाबु, मैले कपडा पठाइदिन्थेँ बाबुहरूलाई, मैले वहीँ बोलाउँथेँ बाबुहरूलाई। म लेबर काम गरिरहेको यत्रो बोरा बोकेको हुन्थ्यो मैले मेरो छोराहरू वहाँ जाँदाखेरि यिनीहरूले पनि भन्छन् सोध्नु।
खास यस्तो होइन, यो सम्बन्ध बिग्रेमा मुख्य दोष के को होला जस्तो लाग्छ तपाईँलाई?
मुख्य दोषै त्यही ऋणै हो सर, त्यही ऋणै हो।
ऋणै।
त्यो ऋणतिर नसकेर दिनु नभएर नआएको ऋणै हो।
तपाईँलाई यही लाग्छ ऋणकै कारणले गर्दा उहाँहरू बिच अलग हुनुभयो होला त?
खोइ मलाई त्यो लाग्दैन, उनीहरूलाई सोधेर थाहा हुन्छ। अब ऋण मैले लिएको पनि होइन, मलाई थाहा पनि छैन कतिखेर ल्यायो भने, कुन दिनमा ल्यायो, कुन बार ल्यायो, मलाई मतलबै छैन, मलाई थाहा छैन,
तपाईँलाई त केही वास्तै केही उ नै हुँदैन,
छुटेर बसेकै अनि के थाहा
टेन्सनै भएन। म छुटेर अलग्गै बसेको, उनीहरूको आफ्नो व्यवहार चलाएको।
नबोल्नु कि बाबा, तपाईँलाई नि थाहा छ।
तर उहाँले त तपाईँलाई पनि थाहा छ नि त,
तपाईँलाई मैले
त्यो त
नबोल्नु भन्नु।
तपाईँको छोराको ऋण
मलाई अहिले मुछ्ने घरको गार्जियन भएर मलाई मुछ्या हो क्या त्यहाँ मेरो कुनै साइन गरेर होइन, मसँग सोधेर यिनीहरू ऋण ल्याएको नि होइन।
मुस्नालाई होइन कि बाबा, मैले ऋण हो कि भाउजू त्यो तपाईँलाई पैसा तिर्न जाने बेला कि सञ्जय विदेश गएको पैसा तिर्न जाने बेला हामी ससुरा बुहारी गएको थियौँ कि गएको थिएनौँ ल भन्नु त।
त्यही विदेश जाने बेलामा त हो दाइ गएको, म जमानी बस्छु
अनि
म पैसा बुझाउने
भनेर
अनि
बेला म गएको थिएँ जम्ने,
म यो सन्जयले नतिरे पनि म तिर्छु भनेर जमानी बस्नु भएको 1 लाखको लागि चाहिँ 1 लाख रुपियाँ चाहिँ तिरेको हो।
मैले लिएर गएको, मैले लिएर बुझाएँ।
अनि त्यो पैसा होइन किन भन्नुहुन्छ नि, म कुनै उसमा सहमति नै छैन, ऊ नै छैन म भन्नुहुन्छ अनि
अरे यता उसँग लिएको साबुनी पैसा पो गर्नुपर्छ, तिमीहरूको यताबाट ब्याङ्कबाट निकाल्ने, लाल पूर्जा निकाल्ने म त छैन त।
उमेर होइन क्या, त्यही बुढाको लागि त्यही विदेश जाने
ऋण गरेको
ऋण गरेको त तिरेको भनिराख त, अनि
गएको पैसा चाहिँ जिम्मा हो क्या।
मैले नतिर्ने म तिर्छु भनेर बहिनीसँग गएर ऋण गरेर लिएर गएको,
कुरा नि बुझ्न पर्ने है। उता ऋण गरेको त तिरेको रे के, कुरा बुझ्न पर्यो नि त्यसरी।
अनि तपाईँले
यतापट्टि होइन,
तिरेको
उहाँलाई छुट्याइदिनु भएको थियो कि के थियो?
छुट्टिएको होइन, उनीहरू आफै
छुटिसकेको पहिला
आफै
छुटेर बसेको थियो, आफै
छुट्टिरहेको थियो।
आफ्नै स्वर आफै गरेको थियो होइन?
छुट्टिएर बसेको, आफै सुरु गरेर आफै बसेको थियो उनीहरू।
आफ्नै सम्पत्तिहरू बाँड्ने त्यस्तो त केही भएन नि।
घरै त
त्यही नै, त्यो केही भएन।
अब के चाहनुहुन्छ त अब तपाईँहरू?
त्यो चाहिँ छैन, त्यो चाहिँ सम्पत्ति बाँड्ने त्यो चाहिँ छैन अहिलेसम्म, भएकै छैन त्यो।
अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरूले भन्नु न?
आउन पर्यो, बोलाउन पर्यो, उसलाई जिताउन पर्यो, भनोस् उसले। अब हो कि होइन उसलाई नै थाहा होला के कारणले झगडा भयो, किन झगडा भयो भनेर। त्यो आएपछि त्यसले पनि भन्ला, मैले पनि भनौँला, त्यो त होइन।
बुढाबुढीको झगडा त बाउलाई त थाहा हुन्न क्या के कुरा भयो भनेर।
पारदर्शी उनीहरूको हुन्छ क्या त्यतिखेर भेट भएपछि। जस्तो भनौँ न ऋण के गरिए,
त्यसलाई सँगै राख्ने हो,
मलाई चाहिँ यति हो कि आइदियोस्,
पैसा उताबाट कति आएको थियो, कति कहाँ लगानी भयो, अनि त्यो पैसा
हो कहाँ
कति कहाँ लगेर मैले
कहाँ कहाँ त्यो ऋण
के खर्च भयो
खाएँ कि के गरेँ, कति दिएँ।
लिएर कहाँ कहाँ तिरियो, त्यो त सबैको हिसाब हुन्छ नि त होइन।
सबै हो, प्रश्न बोल्नु पर्यो, जे हो साँचो बोल्नु पर्यो, झुटो बोलेर लुकाएर छलेर हुन्न।
अहिले मिडियाको अगाडि त स्पष्ट रूपमा बोल्नुपर्छ क्या, साँचो बोल्नुपर्छ। पैसा लिने, अरू ठाउँमा लगानी गर्ने, खाएर उडाउने, त्यो कहाँ हुन्छ त?
किनभने त पछि अझ तपाईँले नि होइन ऊ भएको अब त्यसै अनावश्यक खर्च गरे हो कि तपाईँले नि, हो कि होइन? त्यो त अब जे हो त्यही बोल्नु पर्यो तपाईँले नि होइन।
भेट बनाइदिनु पर्यो क्या,
अब तपाईँले नि अब
सत्य
जहाँ पनि भेट हुनु
सत्य कुरा
कुरा भेट भएपछि थाहा हुन्छ।
पर्यो पहिला।
हो,
उनीहरू व्यवहारिक जे गरेर पैसा दिएको थिए, कहाँ लगेर लगानी गरेको थिए, न बसेर खाएको थिए, न ऋण तिरेको थिए, सबै उनीहरूलाई त्यही थाहा हुन्छ।
चाहिने कुरा गरेर
किनभने मलाई हावातालमा उडाइ, अब मलाई त हिसाब किताबै छैन त, मसँग केही दिँदैन त, मैले के थाहा पाउँछु?
हावातालमा उडायो कि
त्यो त अब तपाईँको छोरा आएपछि थाहा हुन्छ नि त, त्यो कति लगेर कहाँ खाएको थिएँ
लिने बेला नि सोधेनन्, दिने बेला नि सोधेनन्,
भनेपछि कमाए पनि उहाँहरूले आफै खर्च
मैले, कसो गरेको थिएँ।
आफै गर्दै हुन्थ्यो, वास्ता हुन्थेन त्यो।
गर्नुहुन्थ्यो, खर्च गरिदिनु तपाईँहरूलाई केही वास्ता हुन्थेन नि।
अब म आफै कमाउँछु, मैले अहिले यत्रो छ, अब दिदीबहिनी पृथ्वी भाइले अब कुनै नै हेर्दैन, अब मैले पढाइरहेको दिदीबहिनीलाई त्यस्तो हुन्छ।
लिएर हिँड्छु भन।
तपाईँले अब छोरालाई के भन्न चाहनुहुन्छ छोरालाई?
त्यो सकेसम्म एकदम छिटोमा छिटो आओस् होइन, आएर यहाँ आएर उसको बुढी अब छोरालाई के गर्नु मन लाग्छ, कसरी गर्नुपर्छ, उसले आफैले गर्ने ठिक छ, उसले पाउने आउँछ।
हो, छोराहरू के गर्नुपर्छ? हो हो,
हामी यहाँ बसेर भाइ बोला, मेरो दाजुभाइ छ, दाजुभाइ सबै आउँछन्, कति पर्छ सबैको भाग राखेर त्यसको अंश पाउँछ, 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 एकदम पाउँछ,
सबै तपाईँले दिनुहुन्छ नि? ल बुझ्न नि।
एउटाबाट दुइटा जसको नि हुन्छ नि त्यो पाइन्छ क्या।
पाइन्छ।
हो, अब उहाँले नि अब केही भयो भने अब तपाईँको छोराहरूको अब खर्च हुन्छ हो कि भन्नु न, अब पढाइ खर्च के कसो हुन्छ, कसले के गर्ने कसो गर्ने, कति खर्च लाग्छ, कति ऋण लाग्छ होइन, अब त्यो तपाईँहरू बिच अब थाहा होला हो कि नै?
उनको विचार पनि भेट भएर आफ्नो मनको कुरा भन्न मन लागेको थियो उनलाई नि।
तपाईँले पनि त्यसै हावाताला उडाउनु भयो कि अब केही व्यवहारमै चलाउनु भयो कि त्यो तपाईँले हिसाब किताबहरू बताउन सक्नुहुन्छ नि?
त्यो त म आएर मलाई सोधेपछि आएर मलाई यहाँ घर आएर यहाँ आएर तैँले कति के कति कहाँ लगेर कसरी खाइस् भने त्यो सबै भन्छु कि मैले देखाउन सक्छु, मैले देखाउन सक्छु।
सक्नुहुन्छ नि?
यहाँबाट त्यो 2.5 लाख रुपियाँ ऋण उ गरेर सम्मको पैसा तिर्न नसकेर लिएर गएर सबै दिदीबहिनीको बिच लिएर गएर मैले पैसा चुक्ता गरेको छु।
ट्र्याक्टर आएर खेतमा बसेर फोन गरे गरे गरे
ऋण चुक्ता गरेर एउटा मात्रै समूहमा थिएँ म, एउटा मात्रै समूहमा थिएँ,
छोरा पासी त्यस्तै कुर्सीमा बस्नुपर्छ
अनि त्यो समूह चाहिँ खेलिरहेको थिएँ। पछि उसलाई अब पैसाको आवश्यकता भएर ल यस्तो गर्नु पऱ्यो, बाहिरी उसले अतायो भनेर दिदीहरूलाई भन्न लगाएर दिदीहरूलाई अगाडि के अरे जिम्मेवार राखेर पैसा निकालेर त्यही दिदीहरूले नै लिएर गएर तिरेको। त्यो पनि दिदीहरूले भनिदिनुहुन्छ, मैले 1 रुपियाँ लगाएको होइन त्यहाँबाट त्यति बेला पैसा पनि। म बसेको हो, जमानी हो, म पनि गएको हो, कोही हो कमाएर तिर्ला ल त नि भन्ने भयो, गएँ मैले उ गरिदिएँ।
त्यो त अब अहिले चाहिँ तपाईँको ससुरा बाबु पनि सँगै हुनुहुन्छ होइन?
हजुर।
अब उहाँले भन्नुहुन्छ कि अब छोरासँग म पनि कन्ट्याक्ट विहीन हुनुहुन्छ भन्नुभएको छ उहाँ होइन? उहाँलाई नि अब सम्पर्क छैन अरे, पहिला हुन्थ्यो तर अहिले चाहिँ भएको छैन भन्ने कुरा राख्नु, तर तपाईँले चाहिँ होइन उहाँसँग हुन्छ दुखी दुखी बोल्ने कुरा जस्तो राख्नुभएको छ भन्नुहुन्छ।
छैन छैन, त्यो झुटो हो।
तर
होइन त्यो त म सन्देश गर्छु नि, मैले माग्दाखेरि 2-4 दिन अगाडि मैले माग्दाखेरि बाबाले भन्नुहुन्छ मैले चैतको 5 गते कि 7 गते गएर पुलिस केस गरेपछि
त्यो महिला सेलमा गएर आएपछि मसँग कन्ट्याक्ट छैन, त्यो झुटो बोल्दैन नि। मैले मोबाइल दिन्छु भर्खरै, मेरो प्रत्येक सिम हो, भर्खरै चेक गर्नु।
अहिले बिहा गरे खुदै भनेपछि त त्यो होला नि त। अनि बोलचाल त
भएन कि पुलिस केस गर्दाखेरि पुलिस केस गर्दाखेरि चाहिँ नम्बर निकालेर दिने, त्योभन्दा अगाडि मैले माग्न
कसो त के बोलेको
हजुरले भन्नु बिहा गरे खुद भनेपछि त बोलचाल त भएकै होला।
आउँदाखेरि चाहिँ नदिने कारण चाहिँ के हो त नि?
अब तपाईँले के भन्न चाहनुहुन्छ तपाईँलाई
फेसबुकमा फोटो पुरा बगाएर खाजा हाले खाजा बिहा गरेर होइन भन्ने अर्का छोरीबाट त्यसै समातेर औँला मारेर फोटो खिच्न पाइन्छ?
बाबा त सरासर झुट बोल्नु भयो कि त्योभन्दा अगाडि मसँग धेरै थिएन नम्बर भनेर पुलिस
अन्त
बाउले कि ढाँटे त।
चौकीमा गएर गर्न सक्नुहुन्छ, अहिले बोल्दिनँ म भनेर नम्बर खाएर उ गर्न सक्नुहुन्न, मैले बाबाले गर्न सक्नुहुन्न।
तपाईँले सत्य भन्नुभएको त, अनि त्यही भएर भनेको मैले सत्य बोल्नुभएको।
त्यो उहाँको नम्बर?
सबैसँग कन्ट्याक्ट थियो, नन्दासँग, देवरसँग, ससुरासँग, कान्छी सासूसँग सबैसँग कन्ट्याक्ट थियो। बाबालाई मैले चौकी लाँदाखेरि पनि यहाँ बाहिर बाहिर कुरा अब त्यो त मेरो कानले सुनेको, अरूले भनेर सुनेको, मैले प्रत्यक्ष सुनेको होइन। केही नै पार्दिनँ त्यसले जति गरे पनि त्यो व्यक्तिगत पनि के हो भनेर भन्नुभएको अरे उतातिर पनि।
सत्य सत्य कुरा बोलायो।
त्यो त त्यस्तै कुरोहरू उचाल्ने छेजाने कुरा सुन्नु त हो नि होइन।
विदेशमा फोनमा बोल्ने मलाई ढाँट्ने, मैले के खान्थेँ र?
जुम गर न।
मैले पनि त यहाँ आयो भने मैले पनि त्यसलाई के गर्थेँ र? म पाएको होइन भालो होइन, त्यसलाई चिथार्थिनँ, मैले काट्थिनँ तोक्थिनँ।
गर्ने नगर्ने तिमीहरू दुईजना भेट्यौ नि, अब तिमीहरू दुईजनालाई मैले भनिसकेको छु,
अब
कसैले सम्पत्ति दिने भनेर लगाएको
तिमीहरू पाउने चिज पाउँछौ होइन,
हो, उहाँले भन्नुभयो
होइनन्, कसैले लगाएको
हकलाई दिएर पाउने चिज पाउँछौ ढुक्कले।
ढुक्कले ढुक्कले।
तपाईँलाई सम्पत्ति ल्यायो भने आयो र?
आएपछि गर्ने नगर्ने आफै जाने। अब व्यवहार को कोले के व्यवहार गर्छ त्यतिखेर थाहा हुन्छ, दुई पक्षलाई थाहा हुन्छ त्यो भेट भएपछि।
त्यो त्यतिखेर दुई पक्षलाई नै अब तपाईँ चाहिँ अब उनीहरू जे गर्छन् त्यही गरोस् होइन, तपाईँ चाहिँ यसमा चाहिँ मुसिन चाहनुहुन्न,
त्यही हो। छैन म चाहन्छु एकदम, मैले भनिसकेँ
छोराले कहिले राम्रो मनले हेरेको भए पो छोरालाई पनि चिठाउने, बुवालाई पनि चिठाउने
त्यही भन्नुहुन्छ होइन। ठिक छ दर्शकबिनहरू होइन।
मलाई छोराछोरी पनि एकदमै
हुन्छ त नि।
हजुर हजुर, तडपाए छोराहरू
लास्टै तडपाए। मेरो छोराहरू भनेपछि मैले एकदम
अब नि
तपाईँको लागि मरे,
मरेँ, मेरो लागि एकदम मरेँ।
उल्टो नातिहरू त ल्याएर पाल्न पऱ्यो नि।
अब उनीहरूलाई उसकै छोरा म आफै पालिनँ त त्यत्रो तडपेर बसेँ यत्रो 60 वर्ष मैले,
एउटा चक्लेट खान पाएन अनि के
नङ हेर त,
छोराहरूको
उस हुन्छ र
नङ
लौला खाउने कमाइ
उसको कमाइ भन्ने बेला
होइन त?
चाहिने बेलामा
यतातिर
यिनीहरूकै नाति पालिने,
हेरे,
दाल त
यिनीहरूकै
अहिले हेरे।
झन्
नाति पालिने,
आएको फेरि
खर्च आफू।
मैले कहाँबाट ल्याएर पालिने?
उल्टो बोल्न हुँदैन। मेरो छोरा हो, मेरो बुहारी हो।
ठिक छ, ठिक छ दर्शक बहिनी, रोक्नु रोक्नु, तपाईँहरूसँग बोल्छु है। दर्शकबिनहरू, हामीले चाहिँ नि दुई पक्षबीच कुरा राखेका थियौँ, बुहारी र ससुरा हुनुहुन्थ्यो। उहाँले चाहिँ नि अब छोरा श्रीमान चाहिँ नि उहाँ बाबासँग कन्ट्याक्ट हुन्छ लुकीलुकी यताउति भन्ने कुरा राख्नुभएको थियो र उहाँले चाहिँ नि अहिले चाहिँ मसँग कन्ट्याक्ट हुँदैन भन्नुभएको छ। हामीले कि भिडियोको स्क्रिनमा पनि फोटोहरू उहाँहरूको राखिदिएका छौँ र उहाँलाई जो कोहीले देख्नुहुन्छ भने त्यो पनि हाम्रो मिडियाको नम्बरमा तल भिडियोको स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरिदिनु होला। र अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँले? अब उहाँले भन्नुभएको छ होइन, अब जे पाउने हो त्यो म दिन्छु होइन, अब तपाईँ त्यसमा ढुक्काउनु। अब उहाँहरू अब चाहिँ नि तपाईँ मात्रै एक्लै बोलेर पनि भएन, उहाँ मात्रै एक्लै बोलेर भएन, दुई पक्ष नै भएपछि बल्ल अब कुरा दुधको दुध पानी पानी छुट्टिन्छ होइन।
हजुर
अब अहिले एकजना दोष लाएर राम्रो बनेर नि ऊ छैन होइन।
नातिहरू छ। अब
अब तपाईँहरू दुईजना अन्तिममा के हुनुहुन्छ ल?
अन्तिममा के नै भन्नु पर्यो, त्यही हो कि सर, म चाहिँ भन्छु नै त्यही, जतिखेर पनि त्यही, म त त्यही भन्छु, आइदिउन्, आएर घर व्यवहार राम्रोसँग उ गरिदिनु, हामी बिच बसेर तैँले कहाँ कति के गरिस्, उसलाई पनि त नराम्रो लागेको कुरा मैले खाएको जस्तो सोध्छ भने आएर मलाई भनोस् कहाँ कति तैँले के गरिस्, मैले यति पठाएको थिएँ, उसमा पनि हुन पऱ्यो, फेरि मैले मात्रै देखाउँछु भनेर हुन, उसमा पनि हुन पऱ्यो, मलाई पठाएको प्रुफ त्यसलाई त्यसमा उसमा पनि हुन पऱ्यो, मलाई देखाओस्, ल्याओस्, ल यस्तो गर, ल उस्तो गरेँ मैले, त्यो चाहिँ म पुरै भन्न सक्छु।
हुन्छ, हामी होइन उहाँसँग नि सम्पर्क राख्छौँ होइन, यदि उहाँ जुन अवस्थामा भयो भने हामी जुन अवस्थामा भयो भने हामी जानेछौँ होइन, त्यो कुरा राख्नेछौँ। अझ दुई पक्ष नै कुरा सँगै राखेर हामी त्यो भिडियोहरू पनि हाल्नेछौँ होइन। र अन्तिममा अब तपाईँले के भन्नुहुन्छ अब?
मैले त अन्तिममा के भन्ने, अब सकेसम्म आओस् चाँडै आएर घरको बालबच्चा भयो, अब आफूले ठिक छ, अर्को बिहा गरेछ भने नि अलि पाउनु पर्ने चिज तेरो भाग पाएर कहाँ के गर्नुपर्ने गर्ने, आफूले गरोस्।
हो के उहाँले चाहिँ हो हो के गर्नुपर्छ आफूले गरोस् होइन।
मलाई
हो हो, हस् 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 त दर्शकबिनहरू,
त्यति हो, अरू मेरो केही छैन।
अहिलेसम्म आफ्नै गरिरहेको।
रोकेर बस्नु पर्यो।
यतिन्जेलसम्म साथ दिनुभयो। हामीले योभन्दा अर्को भिडियोमा पनि भ्लग भिडियोहरू रिपोर्टहरू लिएर आउनेछौँ। त्यतिन्जेलसम्म साथ दिनुभयो, हस् त धन्यवाद।
ल है।
ल हस् सर।